नमस्ते, न्युज इन नेपालको प्रस्तुति इस्यु अफ the डेमा स्वागत छ। म रमेश माल छेत्री। नेपालको कानुनले भन्छ हदबन्दी छुटको जग्गा बेच्न मिल्दैन। कम्पनी विघटन हुँदा सहुलियतको जग्गा स्वतः सरकारीकरण हुन्छ, तर 2066 सालमा माधव कुमार नेपाल नेतृत्वको सरकारले पतञ्जली योगपीठको जग्गा बिक्री गर्न अनुमति दिने निर्णय गरेको थियो। एक दशकभन्दा बढी समयसम्म यो घटना सामसुम थियो, तर अहिले अख्तियार बिजिएको छ र मुद्दा अगाडि बढ्यो। अख्तियारले मुद्दा अगाडि बढाएपछि मुख्यतया तीनवटा प्रश्न उठेका छन्। पहिलो प्रश्न, मन्त्री परिषदको बैठकले गरेका निर्णय नीतिगत निर्णय हुन्, त्यसमाथि अख्तियारले छानबिन गर्न पाउँछ? दोस्रो प्रश्न, पाउँछ भने माधव नेपाल जस्तै अहिलेसम्मका प्रधानमन्त्री भएका व्यक्तिको हकमा पनि छानबिन गर्ने आँट अख्तियारले गर्छ? तेस्रो प्रश्न, अदालतले धरौटीमा छाड्ने आदेश गरेर उनी संलग्न छन् भन्ने आधार देखाएपछि अब मन्त्री परिषदका निर्णय नीतिगत मान्ने कि नमान्ने? यी तिनै प्रश्नको जवाब त अदालती प्रक्रिया टुङ्गो लाग्दासम्म पाइन्छ होला, तर आजको इस्यु अफ the डेमा हामी विशेष अदालतले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई 35 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको विषयमा जनताको राय के छ त्यो बुझ्ने प्रयास गर्नेछौँ। बुधबार विशेष अदालतका सदस्यहरू तेज नारायण सिंह राय, रामबहादुर थापा र विदुर कोइरालाको इजलासले पतञ्जली जग्गा प्रकरणमा भ्रष्टाचारको आरोप खेपेका पूर्व प्रधानमन्त्री नेपाललाई धरौटीमा छाड्ने आदेश दिएको हो। माधव नेपालमाथिको मुद्दा र अदालतको आदेश के भन्छन् जनता? आउनुहोस् सुनौ उनीहरूका प्रतिक्रिया।
तर मन्त्री परिषद पनि कानुनभित्र त बस्नुपर्ने होला नि त।
उहाँले मिस्टेक गर्नुभएछ भने उहाँले सजाय त पाउनु पर्थ्यो। अब पूर्व प्रधानमन्त्री भन्दैमा चाहिँ उहाँले त्यो छुट चाहिँ पाउनुहुन्न।
त्यो सरासर गलत कुरो, त्यो चाहिँ उहाँले गलत कुरो गर्नुभएको।
मेरो नाम शेख इख्तियार, म सर्लाही हरिवनबाट।
पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल प्रधानमन्त्री हुँदाका बखत पतञ्जलीको जग्गाको हदबन्दी छुटको जग्गामा नीतिगत निर्णय गर्यो भनेर अख्तियारले मुद्दा चलाएको थियो। त्यसबारेमा हिजो मात्रै विशेष अदालतले उहाँलाई 35 लाख धरौटीमा छुट्ने निर्णय गर्यो। यो बारेमा तपाईँको धारणा के छ, के भन्न चाहनुहुन्छ?
अब यो विषयमा पहिले अब यो लामो समय कुरा हो। अब यसमा के छ, उहाँ प्रधानमन्त्री हुने बेलामै यो कुरा भएको हो, उहाँको अन्तर्गत भएको सचिवालयको अन्तर्गतमा यो भएको कुरा हो। त्यो कुरालाई त वास्तवमा छानबिन गर्नुपर्छ राम्रोसँग। यो अहिले यो यत्तिकै हावादारीमा हैन सरकारले एउटा मुद्दा उठायो, मुद्दा एउटा राजनीतिक प्रतिशोधको कारणले यो सबै भइरहेको छ। तर त्यस्तो त टन्नै छ यो देशमा, जति पनि प्रधानमन्त्री भएको छ, जति पनि गृहमन्त्रीहरू भएको छ, त्यो सबैको छानबिन गर्नुपर्छ। यो विषयमा मेरो धारणा के छ कि छानबिन हुनुपर्छ, यदि दोषी ठहर्यो भने कारबाही पनि भोगिनुपर्छ उहाँले।
उहाँले के भन्नुभयो भने हिजो मात्रै यो अख्तियारको कार्यक्षेत्रभित्र पर्दैन, मन्त्री परिषदले गरेको निर्णय अख्तियारले मुद्दा चलाउन मिल्दैन भन्नुभयो। तपाईँलाई के लाग्छ, उहाँले साँच्चीकै त्यो कानुन मिचेर नीतिगत निर्णय गरेको भए अख्तियारले मुद्दा चलाउन मिल्छ कि मिल्दैन होला, के लाग्छ?
होइन, अख्तियारलाई त त्यो अनुसन्धान गर्नुपर्छ भन्ने उहाँलाई त मिलेकै छ होइन, उहाँको आधारले त अनुसन्धान गर्न पाइन्छ। तर अब कस्तो निर्णय गरेको भनेपछि त सरकारले निर्णय गरेको छ, त्यसमा पनि अनुसन्धान गर्न पाइहाल्छ नि, नपाइने कुरा हुन्छ त, पाउनुपर्छ।
कुरो कस्तो छ भने माधव नेपाललाई त हेर्दाखेरि त एउटा सादगी टाइपको नेता जस्तो हामीले हेरे हो, देख्या हो होइन। देख्दाखेरि चाहिँ नि उहाँलाई हामीले राम्रै एउटा हुनुहुन्छ भने जस्तो, तर अब उहाँ पनि पर्नुभएछ, पर्न चाहिँ होइन। तर अब लिँदाखेरि छ नि अदालतले जब गरिसकेको छ भने अब धरौटीमा छोड्ने भनेपछि त्यस्तो हिसाबले त रवि लामिछानेलाई पनि त धरौटीमा छोडे भइहाल्यो नि होइन, भन्नु न, त्यो त भएन कि। सबै न्याय हुनुपर्छ यो देशमा। हेर्नुहोस्, भ्रष्टाचारको कुरो त भ्रष्टाचार त निर्मूल हुनैपर्छ यो देशमा। सही कुरो गर्नुहुन्छ भने सबभन्दा देशको विकृति नै भ्रष्टाचार हो। त्यसै त्यो पनि निर्णय गरिदिए भइहाल्यो नि त। त्यो पनि निर्णय गर्ने जे पनि गर्न पाइन्छ मन्त्री परिषद भन्ने बित्तिकै र त्यस्तो पनि हुन्छ। मन्त्री परिषदले गरेको निर्णयलेमा चाहिँ नि अनि त्यसरी भनेपछि देशमा अनि भ्रष्टाचार बढ्दैन त्यो हिसाबले। त्यो सरासर गलत कुरो, त्यो चाहिँ उहाँले गलत कुरो गर्नुभएको त्यो सम्बन्धी कुरोमा चाहिँ नि। हेर्नुहोस्, किनभने गलत कुरो भएन। ए मन्त्री परिषदले गरेको कुरो छ नि भ्रष्टाचारको कुरै उठाउन नपाउने, त्यो कुरो फाइल हेर्नै नपाउने भन्ने कुरो त गलत कुरो हो नि त।
त्रिविक्रम चलाउने। मेरो धारणा अब पतञ्जली त्यो केस पनि धेरै अगाडिदेखि सोसल मिडियामा आइरहेको थियो, पनि युट्युबमा हेरिरहेको थिएँ।
पावरकै खेल हो, पैसा पनि पेल्नुभयो। अब साधारण जनता त्यसमा परेको भए निक्लिनु हुन्थेन मलाई लाग्छ।
विशाल राज यादव। हेर्नुहोस्, आजभोलि हाम्रो नेपालको यसो पोलिटिकल त्यो हेर्दाखेरि सिचुएसन हेर्दाखेरि धेरै नराम्रो हो कि। अनि रौतहट जिल्लाको अहिले पनि मनायो, अस्ति माधव नेपाल त्यहाँको संसदबाट हारेको थियो, त्यही बेला त्यहाँको प्रधानमन्त्री भयो होइन। अनि त्यस्तो मेरो विचारमा होइन, त्यो एकदम सपोर्ट गरे हो कि उच्च अदालतले, किनभने कुनै पनि व्यक्तिले गल्ती गर्यो, त्यो गल्तीको सजाय पाउनुपर्छ कि। त्यो धरौटी त्यो त आफ्नो पैसा त होइन नि, त्यो त जनताको पैसा हो। जनताको पैसा राखेर छुट्न त त्यो राम्रो कुरा भएन कि। त्यो जनताले आफूले मेहनत गरेर कर तिरेर सरकारलाई कर दिन्छ होइन, त्यो पैसा प्रधानमन्त्री हुँदाखेरि करप्ट गर्ने लिने अनि त्यो पैसालाई उच्च अदालतमा राख्ने र बाहिर निस्किने, यो मलाई कतै राम्रो लागेन। हेर्नुहोस्, मेरो विचारमा थुनामा राख्नुपर्ने, किनभने एउटाले गल्ती गर्यो एउटाले सजाय पायो भने 10वटाले आफ्नो भित्र डर हुन्छ कि आफ्नो भित्र भय पसिन्छ। त्यस्तो गर्नुभन्दा पहिला 10 चोटि सोध्छ कि। त्यही भएर मेरो विचारमा उसलाई थुनामा राख्नुपर्ने, थुनाको जेलमै राख्नुपर्ने इफ उसको गल्ती भयो भने।
र अर्जुन आचार्य यस्तो छ, उहाँ अब कार्यकारी पदमा हुने बेला चाहिँ नीतिगत निर्णय भएको रहेछ होइन। नेपालमा सबभन्दा सर्वोच्च भनेको नि कानुन हो होइन। कार्यकारी हुँदैमा चाहिँ कानुनभन्दा माथि त उहाँ हुने कुरो भएन। नीतिगत हिसाबमा चाहिँ नीतिगत भ्रष्टाचारको हिसाबले चाहिँ दोषी ठहर हुन्छ भने कार्यकारी पोस्टमा भएको मान्छेलाई पनि यस्तो खालको चाहिँ निर्णय भयो भने आगामी दिनमा पनि कार्यकारी पोस्टमा भएको मान्छेहरू पनि नीतिगत निर्णय गर्दाखेरि सही तरिकाले नियमबद्ध गर्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ नजिर चाहिँ बसेको छ। यो चाहिँ राम्रो लागिरहेछ मलाई।
माधव कुमार नेपालले के भन्नुभयो भने हिजो इजलासमा मन्त्री परिषदले गरेको निर्णय चाहिँ अख्तियारको त्यो कार्यक्षेत्रभित्र पर्दैन, उसले त्यसबारे मुद्दा चलाउन मिल्दैन भन्नुभएको छ। यो बारेमा के भन्नुहुन्छ?
यस्तो अख्तियारको कार्यक्षेत्र त मलाई थाहा भएन होइन, तर मन्त्री परिषद पनि कानुनभित्र त बस्नुपर्ने होला नि त। उहाँ निर्वाचित भएको एउटा मन्त्रीमण्डल पनि कानुनभित्र त बस्नुपर्ने होला। त्यो कानुनबाट उहाँहरू त्यहाँ बसेर चाहिँ एउटा कानुनभित्र बसेर नीति के अरे निर्णय त गर्नुपर्ने होला होइन। कानुनभन्दा बाहिर गएर उहाँहरूले चाहिँ एउटा चाहिँ टिम बन्दैमा कानुनभन्दा बाहिर गएर त निर्णय गरेर भने त्यो त कानुनको दायरामा आउनु पऱ्यो नि त। त्यो हिसाबले पनि त्योभन्दा बाहिर छ भने यो खालको चाहिँ जुन कार्यादेश छ अदालतको त्यो चाहिँ जायज छ हो जस्तो लाग्छ मलाई।
सुस्मिता थापा। म गर्न नहुने नै काम हो। उहाँले केही गर्नु भएको छ भने अथवा उहाँले मिस्टेक गर्नु भएको छ भने उहाँले सजाय त पाउनु पर्थ्यो। अब पूर्व प्रधानमन्त्री भन्दैमा चाहिँ उहाँले त्यो छुट चाहिँ पाउनुहुन्न कि त्यति धरौटीमा चाहिँ सबै कुराहरू खान मिल्छ चाहिँ मलाई चाहिँ लाग्दैन। बुझ्नुभयो अनि
अब गल्ती गरेको छ भने पूर्व प्रधान र जोसुकै होस् जेल जानुपर्छ भन्नु खोज्नुभयो।
गल्ती गरेको छ भने जोसुकै होस् जानु चाहिँ पर्यो।
तपाईँलाई नेपालका पोलिटिसियनहरूमा कतिको विश्वास छ? उहाँले गल्ती गर्नुभयो होला कि होइन होला, तपाईँलाई के लाग्छ?
म गल्ती गर्नुभयो हो, म त 100% हो। किन भन्दा यस्तो करप्सन छ कन्ट्रीमा, do you think कि त्यो भएको छैन भनेर?
उहाँलाई धरौटीमा छोड्नुभन्दा अलिक दिन पूर्वपक्षमा राखेर अनुसन्धान गरे भए अझ राम्रो अनुसन्धान हुन सक्थ्यो भन्नु खोज्नुभयो।
अनुसन्धान हुँदैन, हुँदै हुँदैन। त्यो त टप लेभलदेखि तलसम्म नै सबैजना करप्टेड छ त, यो हुँदै हुँदैन नि। उहाँको पहुँच कति होला त? उहाँ त लगभग 50 वर्षदेखिबाट राजनीतिमा हुनुहुन्छ नि त। So how is that possible? म त सेन्सै देख्दिनँ। अब लास्टमा गएर के भन्नुहुन्छ भने ओके मैले धरोटे तिर्या हो, म चाहिँ ओके मैले गरेँ होइन भन्न पनि सक्नुहुन्छ नि त। सो that's not fair मेरो हिसाबमा चाहिँ।
नेपालको पोलिटिक्समा अदालतदेखि जुनसुकै क्षेत्रमा पनि फेर छैन भन्नु खोज्नुभयो।
सबैतिर करप्टेड छ, म चाहिँ फेयर देख्दिनँ।
मेरो नाम महेन्द्र ढकाल, सुदूरपश्चिम प्रदेश कैलाली जिल्ला, हाल अहिले काठमाडौँ बानेश्वरमै छु भनौँ न। सम्मानित अदालतले जे निर्णय गर्यो त्यो निर्णय एकदम सर्वस्व राम्रो कुरा छ होइन। हाम्रो कमरेड माधव नेपालजी अब पूर्व प्रधानमन्त्रीजी पनि हुनुभयो, उहाँले गरेको काम सबै राम्रो, उहाँलाई कसैले गेम खेलेर फसाएको यो कुरा सबै तथ्य कुरा, यो गेम खेलेको कुरा मात्रै हो, उहाँलाई फसाएको हो। उहाँ चाहिँ कमरेड हाम्रो माधव नेपालजी चाहिँ उहाँ एकदम राम्रो मान्छे हो भन्ने कुरा बुझ्यौँ मैले त।
अन्त्यमा भएको के हो, घटना के हो त्यो बारे बुझौँ। पतञ्जली योगपीठले जडीबुटी खेती र आयुर्वेदिक अस्पताल निर्माणका लागि हदबन्दी छुटमा जग्गा खरिद गरेको थियो। तत्कालीन सरकारको निर्णयबाट हदबन्दी छुटमा पाएको जग्गापछि मन्त्री परिषदका निर्णयबाट बिक्री गरेको भेटिएपछि अख्तियारले छानबिन थालेको थियो। भूमि सम्बन्धी ऐन 2021मा कुनै उत्पादनमूलक वा व्यवसाय गर्न सरकारले हदबन्दीमा छुट हुने गरी जग्गा राख्ने सुविधाको व्यवस्था छ, तर त्यसरी सुविधामा खरिद गरेको जग्गा बिक्री गर्न पाइँदैन। हदबन्दी छुटमा पाएको जग्गा सरकारले नै बिक्री गर्न अनुमति दिएपछि प्रश्न उठेको थियो। भारतको पतञ्जली योगपीठले काभ्रेमा आयुर्वेदिक शिक्षालयदेखि अस्पताल र जडीबुटी फार्म सञ्चालन गर्न 2064 सालमा कम्पनी दर्ता गरेको थियो। हदबन्दीभित्रको जग्गाले नपुग्ने भएपछि उसले सरकारलाई हदबन्दी छुटमा जग्गा राख्ने अनुमति दिन आग्रह गरेको थियो। 18 माघ 2066मा माधव कुमार नेपाल नेतृत्वको मन्त्री परिषदले पतञ्जलीलाई काभ्रेमा 815 रोपनी जग्गा किन्न छुट दिएको थियो। त्यसबेला पतञ्जलीले करिब 600 रोपनी जग्गा किनेको थियो। कतिपय जग्गा त्यसभन्दा अघि नै खरिद भएको थियो। जग्गा किनेको केही महिनामा नै उसले जग्गा बेच्ने निर्णय गरेको थियो। हवस् त, आजका लागि इस्यु अफ the day यति नै। भोलि हामी नयाँ इस्युका साथ तपाईँहरूमाझ आउनेछौँ। हामीसँगै रहनुहोला र आफ्ना प्रतिक्रिया कमेन्टमा लेख्न नबिर्सिनुहोला। धन्यवाद।